श्रीमते रामानुजाय नमः। भक्तिज्ञानविरागाणाम् अम्बुधिं हरिरात्मकं टीकारामाभिधं व्यासम् अस्माकीनं गुरुं नमः। ऋषिमुनिहरूको तपोभूमि भूवैकुण्ठ नेपालको पवित्रतम मुक्ति क्षेत्र पर्वत पाङटारमा पिता श्री लक्ष्मीकान्त सुवेदी र माता धरणीधरा सुवेदीका सुपुत्रका रूपमा मिति 1994 साल चैत्र 3 गते फागु पूर्णिमाका दिनमा जन्मिएर नागलिबाङ निवासी तपोमूर्ति सन्त शिरोमणि गुरुवर अनन्त श्री विभूषित शालिग्रामाचार्य स्वामीज्यूबाट समाश्रित भएर उहाँबाटै गुरुकुल परम्परा अनुसार वेद, वेदान्त, पुराण, इतिहास, व्याकरण, ज्योतिष, कर्मकाण्डको अध्ययन गर्दै र गराउँदै आउनुभएका विशिष्टाद्वैत दर्शनका मर्मज्ञ स्वाचार्यको आज्ञानुसार धर्म प्रचारार्थ शिष्य परम्पराको अभिवृद्धि गर्दै आउनुभएका दमेक, बिहुँ, चितवन आदि स्थानमा लक्ष्मीनारायण मन्दिर निर्माण गरी भगवानको प्राण प्रतिष्ठा गर्दै पूजा सञ्चालन गर्दै आउनुभएका नेपाल र भारतका दिव्य देशहरूको तीर्थाटन गर्नुभएका वेद, वेदान्त, इतिहास, पुराण आदि र रहस्य ग्रन्थहरूको उपदेश गर्दै आउनुभएका विभिन्न स्थानमा कैयौँ यज्ञहरूको आचार्यत्व ग्रहण गरी यज्ञ सफल गर्नुभएका बाल तपस्वी, आबाल ब्रह्मचारी, भगवत भागवत आचार्यनिष्ठ, अष्टाक्षरी मन्त्रानुष्ठानकर्ता, मन्त्रमूर्ति, भगवत प्रीत्यर्थ आयोजित श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ 2074 फागुन 18 देखि 26 का प्रधान आचार्य भागवतका मर्मज्ञ परम भागवत श्री 1008 स्वामी टीकारामाचार्यज्यूका करकमलमा सादर सानुनय सप्रेम समर्पित शुभाभिनन्दन पत्र। जन्मी उत्तम विप्रवर्य कुलमा त्यो टारको स्थानमा प्यारा श्री गुरुदेवका निकटमा शिक्षा लिई बाल्यमा विद्वानका पनि पूजनीय प्रतिभा बन्दै सधैँ हिँड्नुभयो। सानैमा टुहुरा अनाथ हुनुभयो, माता पिता बित्नुभयो। राम्रो सङ्गत भो भयो गुरु कृपा, सद्ज्ञान सद्भक्ति भो। संसारी विषयात्मिका मति गयो, रागादि आफै गयो। श्री रामानुजको कृपा र भगवान श्री रामको प्राप्त भो। धेरै मानिसका सदा हृदयमा प्यारो बनी बस्नुभयो। कैयौँ याग भए सबै सफल थिए आचार्य बन्दा गुरु। धेरै नास्तिकास्तिकै पनि भए पाएर प्यारा गुरु। धेरै मन्दिरका महन्तहरूका प्यारो पनि बन्नुभयो। आफ्नो धर्म र कर्मको मनुजमा प्रचारकै बन्नुभयो। श्री नारायणबाट निःसृत भई योगी शुकदेवमा श्रीमद्भागवती परम्पर कथा आयात भो यज्ञमा।
स्वामीका मुखबाट निस्कन गई वेदान्तको यो फल, हाम्रो जीवन धन्य भो प्रिय गुरु सुन्दा कथा सुन्दर। हाम्रो जीवन धन्य भो प्रिय गुरु सुन्दा कथा सुन्दर। राम्रो स्वास्थ्य रहोस्, शतायु तन होस् माधुर्यका साथमा, राखुन् श्रीहरिले परुन् प्रिय कथा हाम्रा यिनी कर्णमा। सारा भक्त बनुन् परुन् शरणमा, पाउन् मिलुन् ब्रह्ममा। सारा भक्त बनुन् परुन् शरणमा, जाउन् मिलुन् ब्रह्ममा। धेरै कीर्ति रहोस् अटुट गुरुको, हाम्रो छ यो कामना। प्यारा श्री गुरुदेवबाट सबले सुन्दा कथा कीर्तन, धेरै नै सुख छौँ गुरु, धेरै नै खुस छौँ गुरु हृदयमा देखेर सद्भावना। प्यारा श्री गुरुदेवबाट सबले सुन्दा कथा कीर्तन, धेरै नै खुस छौँ गुरु हृदयमा देखेर सद्भावना। धेरै दुःख भयो तथापि सहनु आफन्त सम्झिकन, जान्दैनौ कसरी गरौँ स्तुति कथा सेवा अरू वन्दना। अज्ञानी जन छौँ टुटे वचनले गर्छौँ अभिनन्दन, जान्दैनौ कसरी गरौँ स्तुति कथा सेवा अरू वन्दना। जान्दैनौ कसरी गरौँ स्तुति कथा सेवा अरू वन्दना। अज्ञानी सब छौँ टुटे वचनले गर्छौँ अभिनन्दन। अभिनन्दन समर्पणकर्ताहरू धनपति कणेल, बाटुली कणेल, समस्त डाँडाकटेरी परिवार तथा सन्त समाज, भरतपुर 4 लङ्कु, अद्वैत चोक, चितवन, मिति 2074 फागुन 25 गते शुक्रबार।